गर्मीमा आगो धेरै नलगा न, हुर हुर बाल्नु हुँदैन क्या।
होइन, अनि यो हुरो हुन्छ नि त, अनि यसको गर्दाखेरि।
हँ? के हुन्छ?
यो यसको यो त्यो बोसोले आएको आफै।
हेलो एभ्रिवान, नमस्ते and welcome to my another vlog guys. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथमा मेरो भ्लगलाई अगाडि बढाउँदछु। यतिखेर चाहिँ म साथीहरू, मेरो बहिनी र म चाहिँ कहिलेदेखिको सपना पुरा हुने भयो। मेरो एकदम सपना थियो लक्की फ्यान्सी जाने, लक्की फ्यान्सी जाने। त्यहाँ चाहिँ प्लस साइज लुगाहरू पाउँछ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि नि आज चाहिँ सौभाग्य मिलो, बहिनी र म जाने निदो गऱ्यौँ, जाउँ न त भनेर। अनि उसले देखेको छ अरे लोकेसन, ऊ त पहिला अब काठमाडौँ घुमेको मान्छे, थाहा छ उसलाई। अनि मलाई त थाहा थिएन। अस्ति पनि बुढासित बाइकमा गयौँ, थाहा पाएनौँ, घुम्यौँ घुम्यौँ, फर्केर आयौँ क्या। अनि अब हामी चाहिँ त्यहाँ जाँदैछौँ, हेर्नु होला के कस्तो लुगाहरू देख्छ, के कसरी के के किनेर आउँदैछौँ। भिडियोमा अन्तिमसम्म रहनु होला। आजको भिडियो चाहिँ किनमेलको भिडियो छ है। घाम पनि टन्न लागेको छ, छाता लाने बहिनी? नलाने होला है, ओढ्नुपर्छ छाता नलाने। अब छाता एक्लै हिँड्दा त छाता क्या, फेरि काठमाडौँमा छाता ओढेर कामै छैन है। सट्टै हिँड्दैन, भिडभाडमा हिँड्नुपर्ने हुन्छ, के कस्तो हुन्छ है। अब गाडी चाहिँ यहाँदेखि लाग्दैन, हामी चाहिँ गुम्बा भएर पछाडिबाट सर्टकट म बहिनीलाई लान्छु। यति वरिपरि त मलाई थाहा छ नि त सबै। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेबिका फ्यामिली भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अब चाहिँ ढोकाहरू टाङटुङ थुनेर हामी लाग्यौँ। यहाँ छोरा मात्रै नुन लाग्छ नातिलाई, नाति सुतिरहेको छ। अनि बाबु ढोका त मेरो बुढाहरू चाहिँ खाना खान आउने अरे, अनि खाना खाने साथी पनि छ अरे भनेर मैले खानासाना रेडी गरेर बसाइदिइसकेको छु। अब त हामी लाग्यौँ है साथीहरू। वर्षौँदेखिको सपना पुरा भयो। ढोका तानिदिनु पर्थ्यो, पर्दैन तर। हँ ल चेन गेट तान्दै। आइयामा स्वयम्भू आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ उत्रेर हिँड्दैछौँ। लक्की फ्यान्सी बहिनी चाहिँ ओम माने बेबी भन्दै हिँड्दैछ। हामी चाहिँ लक्की फ्यान्सी गाडीबाट उत्रेर बस पार्कबाट आउँदा चाहिँ कता साइडमा पऱ्यो यो, लेफ्ट कि राइट? बस पार्कबाट आउँदा उता जानेपट्टि यस्तो हिँड्दैछौँ लक्की फ्यान्सी खोज्दै हामी चाहिँ। मुस्ताङ सफा रेस्टुरेन्ट त्यो त सर्यो होला नि त, त्यो त सरेको छ नि त अहिले। मुस्ताङ मुस्ताङ हो, ओ मुस्ताङ फ्यान्सी त्यहाँ रहेछ। मुस्ताङ र लक्की सँगसँगै होइन त, मुस्ताङ पनि पाउँछ त, हिँड्न सेम हो लुगा। अब त्यहाँ हामी पुग्यौँ, नजिकै रहेछ। मैले चाहिँ उता पल्लो बाटो भएर भेना लग्यो नि त, नपाएको क्या। गले मऱ्यो नि आमा साथीहरू, म त ल मुस्ताङ फ्यान्सी खोजेर पनि खोज्यौँ, लक्की फ्यान्सी खोज्यौँ, लक्की फ्यान्सी सारेर पर पुगेको छ भने अनि मुस्ताङै थियो। मुस्ताङमा मैले र मेरो बहिनीले किन्यौँ सामानहरू है। अनि ए गाडी चाहिँ माछापोखरी पुग्नुपर्छ नि त, यहाँदेखि डाइरेक्ट लाग्दैन, अनि हिँडेर आउनुपर्छ। 7-8 मिनट कमसेकम 10 मिनट जति लाग्छ। अनि त्यहाँ मार्टमा अलिकति सामान पनि किन्नु थियो, खानेकुराहरू के के छ, जुसहरू चाउचाउहरू किन्नु थियो अलिअलि होइन। यस्तो त यो अन्तर किन गएको डिब्बाले मिठो हुँदै हुँदैन, खाँदैन। अनि हामीले चाहिँ लुगा लिएर आयौँ है। पाउँछ बाबु भाइलाई खिच्नुको। मैले चाहिँ यो यसको ड्रेस ल्याएँ,
पानी चाहिँ भरे अरे।
यो लिएर आएँ।
पानी भरे आधी आधी खाली छ।
हो भरे भन्दै त अनि यो है।
माथि भरेको त,
अनि
माथि त भरेको।
यो, अनि मेरो बहिनीले यो लिएर आएछ है, एक सेट अनि दुई सेट
मोबाइल पनि चार्ज गरेन।
गरेको त प्रार्थनाको।
अनि तिन सेट यस्तो है। देखिरहेको छु म।
पानी भरेको छ, आरीहरू सब खाली छ, माथि भरियो भनेर
पछि हो
माथि गएर हेर सबै।
माथि चाहिँ भरे आएर भित्र चाहिँ विशालले भरिदिँदैन।
हो ए यो रहेछ त, यारैदेखिको यो पेट बोकेर सबै यो खुवाउँछ।
हो यो नहल्ल नहल्लाई त हेर। त्यो हामी प्लस साइजलाई चाहिँ एकदम होइन पाउने क्या। मेरो बहिनीलाई झन्डै झन्डै नहुने रहेछ है तँलाई चाहिँ।
म अलिकति लुक्का जिउ नि मेरो नि, सबै ठुलो भएको मलाई त।
अनि न झर्के जामहरू चाहिँ थियो, जे होस् त आफूले मन परेको चाहिँ ठुल्ठुलो थियो होइन।
उयो हरियो साह्रै मन परेको, के गर्नु।
यो सेट यसलाई साह्रै मन पऱ्यो नि त, यसलाई ठुलो, मलाई चाहिँ यो ठिक हङहङ हुन्छ भने तँलाई झन् कति हुन्छ त अनि। लिएर आएँ, भिडियो बनाउनु,
सेटिस्फाई उयो भयो, कपडामा चाहिँ राम्रो रहेछ।
भिडियो बनाउनै पाएनौँ क्या, त्यहाँ पुगेर आयौँ। भ्याउँदो रहेछु मैले है।
कस्तो ब्याड लक, अनि ब्याड लक नि त्यत्रो छान्यो।
अब त्यहाँ अब म ती जाने हो, ती जाने हो। यहाँ मेरो कति पैसा खर्च भयो त्यो अब मैले अस्ति 2200मा किनेर त्यो पोल्ने भतभत पनि लाउनु हुँदैन, अब त्यो फाल्नु परेन त, न जाडोमा न गर्मीमा, त्यत्तिकै गयो त्यो पैसा, थकथक गयो 2200 सकेर।
म पछाडि आमालाई खुसी।
अब यसको लागि चाहिँ अब यसलाई यो हेर्नुपर्छ।
कम्ती यो चाहिँ मलाई एकदम मन परेको सेट थियो, तर सो ब्याड लक हाम्रो मलाई अटिन।
मैले पाएँ। यसलाई अब त धेर नकिन पनि, ऊ अब नेपालमा धेरै त्यति बस्दैन, अब अलिक पछि अब कहाँ कुद्नु पर्ने हुन्छ यो अब हिउँ पर्ने ठाउँतिर, अनि त्यही भएर मलाई चाहिँ धेर किन्नु लाएन।
त्यही भएर मेरो चाहिँ एकदम नाम पनि अनिता।
हो त्यो ए ए ए भएको भनेको यो त तैँले उता पनि लाउनु मिल्छ नि, अब ज्याकेट ठुलो ज्याकेटमा लङ हिउँ पर्दाखेरि
यो अनि यो एकदम राम्रो है क्वालिटी।
यो पनि मिलिहाल्छ उतै लाउनु।
यो सबै लुगाहरू चाहिँ थाइल्यान्डबाट आउँदो रहेछ क्या, त्यही भएर मेटेरियलहरू सबै राम्रो छ क्या।
ए हो,
गर्मीमा जामा पनि भयो, वान पिस लेगिसमा लगाइदियो भने कुर्ता पनि भयो।
म चाहिँ लेगिन्समा लाउँछु नि बाइकमा बस्दा, कटर लेगिन्स छ नि त कालो, त्यसमा लाउने।
ल अब
ल धमाधम लुगा धुँदैछ, पानी आएको न्युमा चान्समा लुगा धुनुपर्छ नि त।
उयो
पानी अब डेली आउँदैन, 4-5 दिनमा एक दिन आउँछ। धुनु त धोइरहेको हो, अब लुगा डेली मैला हुन्छ, के गर्नु धुलो र धुवाले। हामीलाई फेरि एउटै लुगा 3-4 दिन लगाएर बस्नु मन लाग्दैन। लुगा धोएर म पनि धुन्छु। अनि सबै मात्रै माथि लगेर गनाइ चाहिँ धोइदिनु पऱ्यो, धुल्लै धुलो छ। म पनि धुन्छु। अनि ए पानी तानिरहेछ होला, लुगा पनि फेरेको। खायौ तिमीहरूले चाउचाउ?
एक मिनट लाग्छ नि त।
1 मिनट लाग्छ छोपेको यसले।
उयो हालेर।
त्यो तिम्रो मोबाइल
होइन, त्यो चाहिँ
के पढायो आज चाहिँ? कस्तो भयो त स्कुल आजदेखि?
राम्रो।
अलिकति उयो भयो होला नि होइन? हँ, अलिक चिन्नु थाल्यो होला नि, अलिक अप्ठ्यारो लाग्नु छोड्यो होला अलिकति होइन कि कसो कसो कि
किन के?
होइन? स्कुलमा कस्तो लाग्दैछ अहिले? नर्मल नै लाग्दैछ कि अप्ठ्यारो नै लागिरहेछ भनेको?
नर्मल।
नर्मल, अलिक बानी हुँदैछ म्यामहरूसित साथीहरूसँग बोल्ने। अनि टिफिनमा चाहिँ के गर्यो दिदी बहिनीले? हँ
खाएर।
खेल्यौ खेल्यौ फेरि कुदकाद? ढङ्गबाट तिमी छिर्छौ त?
हँ?
त्यो ढङ्गबाट तिमी छिर्छौ? म बहिनी हो, बहिनी नानी हेर्छौ?
माथिबाट पनि जानु
ला के लगाएर आयो यसले? आमामा सुरुवाल पो लगाएर आयो त।
आज चाहिँ इमन दाजुहरू आउनुहुन्छ है।
च्याङ्खुरो खै आउँछ भनेको। सबैजना नानीलाई चाहिँ स्कुलबाट लिएर हामी चाहिँ अहिले घरमा यसरी बसिरहेछौँ साथीहरू। यहाँ चाहिँ यिनीहरूको चाउचाउ, यो चाहिँ ओइको कप नुडल तताइरहेछ, खानुको लागि रेडी भइरहेछ। अब भरे बेलुकी त खाना खानुपर्छ नि, त्यसरी त पेट बिग्रेर हुँदैन नि, खाना खानु पर्यो। यो भोलिपल्टको दिन हो साथीहरू, आज चाहिँ भोलिपल्टको दिन हो। भोलिपल्ट चाहिँ हामीले रातभरिको फोटो खिच्न पाइनँ मैले, भिडियो सुट गर्न, किनभने छोराहरूलाई ल्याइसकेको थिएँ मैले, अनि बिजी भएर यस्तो गफ गफमा सक्यो। अनि यहाँ चाहिँ आज स्यारोनको चाहिँ आज पाँचौँ दिनमा चाहिँ ड्रेस हामीले आयो पायो भनौँ न।
आयो
त्यहाँ हुन त थियो तर पनि साइज नभएको कारणले गर्दाखेरि छोरी चाहिँ अब 7 वर्षको हो, 7 वर्षमै अब उसले चाहिँ 15 वर्षको लुगा लाउनुपर्छ।
साइज।
ह्याप्पी भएको कारणले गर्दा हाइट त छैन, तर हाइट त 15 वर्षको जस्तो छैन, तर पनि उसको ज्यान चाहिँ अब छ नि त, त्यही भएर ठुलो साइज चाहिँ चाहिन्छ। यहाँनिर मेरो बहिनीले रेडी गर्दैछ आज।
प्रार्थना लुगा लगाउनु।
अनि प्रार्थनालाई पनि यहाँ प्रार्थनाको आज बाबाले चाहिँ रेडी गर्दै हुनुहुन्छ। उसको बाबाले, बाबा चाहिँ लाउरोबाट हिजो ल्याएको, हिजो राति। यहाँ रेस्टुरेन्ट। अब मेरो नाति पनि अब पर्सि प्रार्थनाको बर्थडे सिद्धिएपछि जान्छ, ऊ पनि स्कुल भर्ना हुन्छ।
अनि मैले चाहिँ साथीहरू लुगासुगा धोएँ ओरेँ दिउँसो होइन, अनि पानी सानी पनि थाप्यौँ। अनि यहाँनिर बहिनीले कलर लिएको थियो, अनि यो कोठाहरू मैला भइरहेको थियो क्या, अनि एकपट्टि चाहिँ लाउँछु भनेर मैले त्यहाँ लाएँ। यसरी कस्तो मैला थियो नि त, देख्नु सक्नुहुन्थ्यो पहिलाको भिडियोहरूमा। अनि लाएर म बिसाएर चिया खा। अनि यो माथि चाहिँ अर्को रुममा एउटा भाइ बस्थ्यो क्या, त्यो निस्केर गयो। अनि मैले त्यहाँ रङ कलर गरेर चाहिँ मै बस्छु भनेर चाहिँ यस्तो बनाएको थियो है। अनि मैले चाहिँ रङ कलर गरेँ साथीहरू, म आफै गरेको यो।
यस्तो दामी भएको छ क्या। यहाँ चाहिँ अलरेडी पिङ्क कलर थियो नि त, अनि पिङ्क लगाउँदाखेरि लाग्दो रहेछ कि जस्तै फोहोर भए पनि।
मैले यसरी मजाले लाएँ यसमा चाहिँ होइन। पहिला किचनमा चाहिँ मेरो ब्लू कलरको थियो, अनि पिङ्क लाउँदा नदेखिँदो रहेछ।
अरू कोठामा चाहिँ पिङ्क होइन नि त, अब म जुन कलर छ त्यही कलर मात्रै लगाउने लगाउने।
अब त्यसलाई पनि बर्थडे सकिन्छ बच्चाको, अनि त्यसपछि चाहिँ म अनि कलर गर्छु, डबल कोट गर्छु।
म त वर्षै पछि चेन्ज गर्थेँ नि त। गर्मीमा छोराहरूले मासु पोली खाने अरे, अनि त्यही भएर चाहिँ यहाँ मासु पोलेर खुवाउँदैछौँ। भोलि पनि हुन त भोज हो, बर्थडे हो मेरो नातिनीको।
कलेजो चाहिँ लास्टमा पोल्नु है।
अनि यहाँ छोरा यहाँ मोबाइल हेर्दैछ, दुइटा चिन्डे चिन्डे छ।
अनि टमाटरहरू।
चिन्डे चाहिँ किन भएको?
धराने कालो बुङ्गुर।
धराने कालो बङ्गुर गर्मीमा आगो धेरै नलगा न, हुर हुर बाल्नु हुँदैन क्या।
होइन, अनि यो उयो हुन्छ नि त नि, यसको त्यसले गर्दाखेरि।
के हुन्छ?
यो यसको यो त्यो बोसोले रेग्लै आगो आफै बल्छ नि त। दाउरा त कति नै लाग्छ, जति अगाडि लाग्यो त्यति नै हुन्छ। टाउको मासु पोलेर खाँदा त दामी हुँदो रहेछ, साह्रो साह्रो मिठो।
धेरै डर
ए चिङ्गी।
लट्टेको छ।
मासु पोलेको छ। अनि पोलेको मासुलाई चाहिँ टमाटरहरूमा साँधेको साथीहरू, यस्तो भयो, यति मिठो थियो क्या एकदम। यो मासु चाहिँ मिक्स मासु हो, कान टाउको मासु मिसाएर बङ्गुरको मासु लिएर पोलेको, टमाटर पोलेर अनि खोर्सानी भुटेर चाहिँ मजाले सुर्ताउन पेस्ट बनाएर पिसेको हो। अनि मिठो हुन्छ है। अनि हजुरहरू खानपान पनि अब रातिको खानपान पनि रातिको भोजन पनि रेडी हुँदैछ। मैले चाहिँ भाग भनेर लगाइदिँदैछु। छोराहरूलाई पहिला दिएँ, अनि त्यसपछि बाबा र मेरो बहिनी चाहिँ एकछिन पछि खाने अरे। अनि म चाहिँ यिनीहरूलाई खाना पस्किँदै दुईवटा छोराहरूलाई, बच्चाहरू चाहिँ काचाकुचुक खाएर खानै मान्दैन खाना, 2-3 दिन भइसक्यो है। अनि साथीहरू, अनि मेरो दुईवटा छोरालाई चाहिँ खाना दिइसकेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ भुइँमा बसेर खाना खाँदैछ यिनीहरू चाहिँ मजाले है। उनीहरूले कामै नगरे पनि यसरी खाना मजाले खाइदियो भने हामी बाबुआमालाई कति खुसी हुन्छ क्या। शरीरमा जे होस् बल तागत त लाग्यो भन्ने जस्तो हुन्छ। अरू बेला खाँदैन, खाना नखाने, अनि बाहिर बाहिर साथीहरूसँग घुम्ने डुल्ने, घर पैसा माग्ने, अनि यताउति त्यही त हो नि दुःख, अब कष्ट दिने गर्ने हुन्छ नि त। अनि एकदम टेन्सन भएर चाहिँ हामीले अनि सेन्टर हालिदिने विचार गऱ्यौँ। अनि यसपालि यो वर्ष चाहिँ मैले मेरो छोरालाई नै एक महिना साथीभाइसँग हिँड, साथीभाइ भन्दा पनि स्पेसली एकजना छ ऊ त्यो केटीसित हिँड कि मैले अनि ऱ्याप राखिदिइहाल्छु है, बिग्रिन्छ भनेर। अनि अब मेरो छोरा चाहिँ अब विदेश जानुपर्छ, अब यसपालि चाहिँ इन्टरभ्यू छ युरोप कन्ट्रीतिर। अनि मेरो यता बहिनीको छोराको चाहिँ अलिकति उसको चाहिँ एक्सिडेन्ट भएर उसको चाहिँ कान सुन्दैन नि त, अनि बाहिर जान मिल्दैन। अनि अब काम नगर, घरमै काम सघा, मलाई घरमा पनि काम कति हुन्छ नि त, म एक्लै सक्दिनँ। अनि त्यही भएको कारणले गर्दा बस भन्छु, 2-4 महिना बस्छ, फेरि अनि काम गर्ने भनेर काम गर्नु जान्छ, अनि त्यसपछि फेरि त्यही बाटोबाट लाग्ने। अनि त्यसपछि चाहिँ हामीले अनि अति दुःख दिन थालेपछि चाहिँ हामीले अनि रिह्याब सेन्टर हालिदिन्छौँ। मैले हजुरहरूलाई भनिरहेको छु है, मेरो दुईवटा छोरा यस्तो यस्तो भनेर, तर मेरो रियल भ्लग हो नि त।
उनीहरू हो नि त साह्रो खानु पर्छ।
अनि म हजुरहरूसँग सेयर पनि गर्छु। एक दिन हजुरहरूसँग मेरो छोराले यस्तो कमाएर पैसा कमाउँदैछ भनेर पनि देखाउनु पाउँ, हजुरहरूलाई सुनाउनु पाउँ।
फेरि उयोले गर्दा फेरि मलाई मन पर्दैन डी प्लस ल्याउनेलाई।
मेरो यही एकदम भित्र एकदम अन्तर आत्मादेखि मेरो यो इच्छा छ क्या
डी प्लस ल्याउने सबैले ए प्लस ल्याएको भन्नु न यहाँ उच्चाल।
सबैले ए प्लस ल्यायो, लाजुमा डी प्लस डी ल्याउने बेला।
मेरो चाहिँ। अनि हेरौँ अब परमेश्वरले कहाँसम्म डोराउनु हुँदैछ हामीलाई।
Thank you, Auntie.
अनि मेरो छोराको ड्रेस चाहिँ भोलिको लागि हो, सपिङ पनि गरेर उसको आन्टीले ल्याइदिइसकेको छ। यहाँनिर जोर्डनको जुत्ता अनि पोइजनको प्यान्ट, पोइजनको सर्ट।